नमस्ते, 안녕하세요। रोयल एकाडेमीको कोरियन भाषा क्लासमा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ कोरियन भाषा, जापानिज भाषा, जर्मन भाषा पढ्न चाहनुहुन्छ भने हामीसँग फिजिकल तथा अनलाइन रूपमा जोडिन सक्नुहुन्छ। फिजिकल क्लाससँग सम्बन्धित थप केही जानकारीको लागि हाम्रो दिएको वाट्सएप नम्बर अथवा बुटवल 8 मिलन चोकमा रहेको हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। ल, गत क्लासमा चाहिँ हामीले गको लगत्तै म आयो भने गलाई ङ उच्चारण गर्ने र मलाई म उच्चारण गर्ने भन्ने नियमसम्म पढेथ्यौँ भने आजबाट हामी बाँकी रहेका केही थप नियमहरू अध्ययन गर्छौँ। आज र भोलिमा चाहिँ हामीले यो नियमहरू सकिन्छ है। ल, यदि फाच्छिममा र आएको छ र लगत्तै ह आएको छ भने र उच्चारण गर्ने। यदि फाच्छिममा र आएको छ र लगत्तै ह आएको छ भने र र हलाई मिलाएर एकैचोटि के उच्चारण गर्ने? र उच्चारण गर्ने है। गाह्रो छैन। र प्लस ह भनेको के रहेछ? र, हैन? र प्लस ह भनेको सिधै के गर्ने? र उच्चारण गर्ने। बुझिन्छ हैन? ल, र चाहिँ फाच्छिममा आउँछ, त्यसको लगत्तै माथिपट्टि के आउँछ? ह आउँछ भने एकैचोटि र उच्चारण गर्ने। म पोगी गर्छु अनि बुझिन्छ है। ल, यसलाई हेर्नुहोस् त, यो ख, ख प्लस य, ख, र र ह आयो नि माथि हैन, यसरी क्रस ठोकियो नि। अब यो र र आयो भने र र हलाई मिलाएर एकैचोटि र पढ्ने, अनि तलपट्टिको भवेल छ ओ, अब र प्लस ओ यो दुईटा मिलेर र भयो हैन, र भयो यो दुईटा मिलेर, अनि र प्लस ओ रो भयो नि त। यसरी ख रोन के भयो? ख, ख प्लस य ख, यो दुईटा मिलेर र भयो, र प्लस ओ रो, न तल झुन्डेपछि न, के भयो? ख रोन, क्षरोन भयो। किन क्षरोन भयो? र र ह ठोकेपछि र भयो, तल फाच्छिम के छ? ओ छ। क्षरोन, क्षरोन भनेको विवाह, क्षरोन भनेको विवाह, क्षरोन भनेको विवाह। ल, के भयो? इ र र ह ठोकेपछि र, त्यसको लगत्तै के छ? भवेल उ हैन, इ रुन, गुड, इ रुन, इरुन भनेको 70, 70 ए, इरुन भनेको 70। ओरिजिनल कोरियन नम्बरमा इरुन भनेको चाहिँ के हुन्छ? 70 हुन्छ। पछि बुझ्दै जानुहुन्छ। यसलाई पढ्नुहोस् त, इ र र ह ठोकेपछि के भयो? र भइहाल्यो, र प्लस आ रा, इरादा, गुड, इरादा, इरादा भनेको काम गर्नु, इरादा भनेको काम गर्नु, इरादा भनेको के रहेछ? काम गर्नु। यसलाई पढ्नुहोस् त, म, म प्लस आ मा हैन, र र ह ठोकेपछि र, र प्लस आ रा, गुड, के भयो? मा रा दा, मारादा भनेको कुरा गर्नु, मारादा भनेको के रहेछ? कुरा गर्नु। बुझिन्छ हैन? र र ह ठोकियो भने र उच्चारण गर्ने भनेर बुझ्ने, बुझिन्छ हैन? ल, यसलाई सार्नुहोस् त। भयो हैन? के बुझ्ने? यदि फाच्छिममा र आछ र त्यसको लगत्तै माथि ह आछ भने र उच्चारण गर्ने भन्ने बुझ्ने है। अर्को नियम छ हाम्रो, यो पनि इम्पोर्टेन्ट छ है। यदि फाच्छिममा अ आएको छ र लगत्तै र आएको छ भने, यदि फाच्छिममा अ आएको छ र लगत्तै र आएको छ भने अलाई ङ उच्चारण गर्ने र रलाई न उच्चारण गर्ने। बुझ्नुहोस् है, यदि फाच्छिममा चाहिँ अ आएको छ, तल के आछ? अ आछ र त्यसको लगत्तै माथिपट्टि के आछ? र आछ भने तल आउने अलाई ङ उच्चारण गर्नु पर्यो, जुन त्यसै पनि ङ नै हुन्थ्यो तल आएपछि, र त्यसको लगत्तै आएको रलाई पनि के गर्नु पर्यो? न उच्चारण गर्नु पर्यो, न है। बुझ्नुहुन्छ होइन? के बुझ्ने? फाच्छिममा अ आछ र त्यसको लगत्तै र आछ भने तलको अलाई ङ उच्चारण गर्नु पर्यो र प्लस त्यसको लगत्तै आएको र जुन छ त्यसलाई के गर्नु पर्यो? न उच्चारण गर्नु पर्यो। अ र र आयो भने ङ र न उच्चारण गर्ने, बुझिन्छ होइन? ल पोकी गरौँ अनि बुझिन्छ। ल यसलाई पढ्नुहोस् त। द अगाडि आएपछि थ होइन, थ प्लस ओ थो, थोङ भयो। यहाँसम्म पढ्यो भने थोङ, अको लगत्तै र आयो कि नि, अको लगत्तै र आयो भने यसलाई ङ, यसलाई न। थोङ रेयो होइन है, थोङ रेयो भन्ने होइन, के भन्ने? थोङ न्यो, थोङ न्यो। थोङ न्यो भनेको सहकर्मी, थोङ न्यो भनेको के रहेछ? सहकर्मी। सहकर्मी भनेको बुझ्नुहुन्छ? सहकर्मी भनेको के हो? सँगै काम गर्ने मान्छे कि एकै ठाउँमा एउटै ठाउँमा सँगै काम गर्ने मान्छेलाई के भनिन्छ? थोङ्न्यो भनिन्छ अथवा सहकर्मी भनिन्छ, भनिन्छ होइन? यसलाई पढ्नुहोस् त। छङ नि, अ अको लगत्तै र आएपछि यसलाई ङ, यसलाई न, के भयो? छङ नि। छङनी भनेको व्यवस्थापन, छङनी भनेको व्यवस्थापन, म्यानेज गर्ने भन्छ नि। ल छङनी भनेको के रहेछ? व्यवस्थापन। ल यसलाई पढ्नुहोस् त। छङ न्यु जाङ होइन, छङ न्यु जाङ, छङ न्यु जाङ, छङ न्यु जाङ भनेको बस बिसाउने, बस बिसाउने, बस बिसाउने भनेको बुझ्नुहुन्छ? यो कस्तो हुन्छ भन्दा बस पार्क होइन है, बस पार्कलाई भनेको होइन। छङन्युजाङ भनेको चाहिँ कस्तो भन्दा मान्छे चढाल्ने झराल्ने ठाउँ हुन्छ नि, जस्तै यहाँबाट अलिकति उता गयो मान्छे ओह्राल्ने र चढाउनेवाला जुन ठाउँ हुन्छ त्यसलाई भन्छ छङन्युजाङ, बस बिसाउने, बुझिन्छ होइन? ल यसलाई भन्नुहोस् त। यो या होइन, याङ न्याक, गुड, याङ न्याक, याङ न्याक भनेको के हो? अङ्ग्रेजी पात्र, अङ्ग्रेजी पात्र। जस्तो हाम्रो पनि के हुन्छ, एउटा वैशाख जेठ असार साउनवाला जुन क्यालेन्डर हुन्छ होइन, नेपाली क्यालेन्डर भन्छ त्यसलाई, नेपाली पात्रो। त्यस्तै अर्को के हुन्छ, जनवरी फेब्रुअरी मार्च अप्रिलवाला हुन्छ, त्यसलाई इङ्ग्लिस क्यालेन्डर अथवा इङ्ग्लिस पात्रो, अङ्ग्रेजी पात्रो भनिन्छ। त्यस्तै कोरियामा पनि के हुन्छ, एउटा कोरियन पात्रो हुन्छ, एउटा अङ्ग्रेजी पात्रो हुन्छ। त्यो अङ्ग्रेजी पात्रोलाई चाहिँ जुन जनवरी फेब्रुअरीवाला हुन्छ त्यसलाई चाहिँ के भनिने रहेछ? याङन्याक भनिने रहेछ। ए यसलाई याङर्याक, छङरिउजाङ, छङरी, थोङर्यो यसरी पढ्न पाइँदैन है। के पढ्ने रे? थोङन्यो, छङनी, छङन्युजाङ, याङन्याक। ए किन? अको लगत्तै र आयो भने ङ र न उच्चारण गर्नुपर्छ, बुझिन्छ होइन? ल सार्नुहोस् त। बुझिन्छ होइन? ल।
यदि फाच्छिममा म आएको छ र लगत्तै र आएको छ भने मलाई के गर्ने होला? मलाई त म त कहिले चेन्ज हुन्न भनेर पढेको हैन। मलाई म उच्चारण गर्ने र रलाई अघिको जस्तै न उच्चारण गर्ने। के बुझ्नुहोस्, यदि फाच्छिममा म आउँछ, म तल झुन्डेर आउँछ र त्यसको लगत्तै माथिपट्टि र आउँछ भने मलाई म नै उच्चारण गर्नु पर्यो र रलाई चाहिँ के गर्नु पर्यो? न उच्चारण गर्नु पर्यो। बुझिन्छ हैन? के बुझ्ने? म प्लस र, फाच्छिममा म त्यसको लगत्तै माथि र आउँछ भने फाच्छिमको मलाई म उच्चारण गर्नु पर्यो र रलाई के गर्नु पर्यो? न उच्चारण गर्नु पर्यो। बुझ्नुहुन्छ हैन? यसलाई पढ्नुहोस् त, उम न्य हैन? उम मको लगत्तै र आएपछि रलाई के पढ्नु पर्यो? न। उम न्यक, उम न्यक। उम्न्यक भनेको कोरियन पात्र। उम्न्यक भनेको कोरियन पात्र। उम्न्यक भनेको के रहेछ? कोरियन पात्र। अघि नै पढेको थियो हामीले याङन्यक। याङन्यक भनेको के थियो? अङ्ग्रेजी पात्र हैन। याङन्यक भनेको के थियो? अङ्ग्रेजी पात्र। त्यस्तै उम्न्यक भनेको के रहेछ? कोरियन पात्र। जुन अब हाम्रो वैशाख जेठ भए जस्तै तिनीहरूको आफ्नै पात्र हुन्छ जसलाई के भनिन्छ? उम्न्यक भनिन्छ। यसलाई पढ्नुहोस् त, उम न्यो सु। गुड। के भयो? उम न्यो सु हैन? उम न्यो सु। उम न्यो सु भनेको चाहिँ के रहेछ? पेय पदार्थ। उम न्यो सु भनेको पेय पदार्थ। उम न्यो सु भनेको चाहिँ के रहेछ? पेय पदार्थ। पेय पदार्थ भनेको बुझ्नुहुन्छ? पिउने चिजहरू जस्तै जुस, पानी, रक्सी हैन, यो सबै चिजहरू जुन पिउने ड्रिङ्क्सहरू हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? उम्न्योसु भनिन्छ। हुन्छ हैन? ल सार्नुहोस् त यसलाई। भयो हैन? ल आज के के पढ्यो हामीले? के के पढ्यो? रको लगत्तै अ आयो भने र उच्चारण गरिन्छ हैन। त्यसपछि अको लगत्तै र आयो भने ङ र न उच्चारण गर्ने अरू, र मको लगत्तै र आयो भने म र न उच्चारण गर्ने भन्ने सम्म पढ्यो है। बाँकी रहेको क्लासमा हामीले अब सबै नियमहरू सकेर पर्सिबाट चाहिँ हामीले के गरिन्छ, नम्बरतिर गइन्छ है। त्यतिन्जेललाई बिदा हुन्छु। धन्यवाद। 감사합니다।